नमस्कार, कालद्रष्टाको आज नयाँ एपिसोडमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दछौँ र आजको प्रोग्राम अलि इन्ट्रेस्टिङ हुन गइरहेको छ। आज हामीले कार्यक्रमलाई अलि रोचक बनाउनलाई हामीसँग श्रद्धेय गुरु हरिप्रसाद बजगाईलाई कार्यक्रममा इन्भाइट गरेका छौँ र प्रोग्राम आज राम नाम सम्बन्धी हुन्छ, राधा नाम सम्बन्धी हुन्छ, नाम जप कसरी गरिन्छ, नाम जपका फाइदा के के हुन् र नाम जप किन गरिन्छ त, हैन, यी यावत विषयमा हामी आज चर्चा गर्नेछौँ। र कालद्रष्टा यहाँहरूले धेरैले मन पराइदिएर कालद्रष्टालाई माया गरिदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद छौँ, आभार पनि प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि हाम्रो कार्यक्रम कालद्रष्टालाई मन पराइदिनु होला, यसै गरी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र ढिला नगरी कार्यक्रममा आज हामी लागौँ। र हजुर गुरु नमस्कार।
हजुरलाई पनि प्रणाम छ, धन्यवाद छ गुरुलाई।
हजुर, अनि के छ, राम नाम जप्न थाल्नु भएको कति भयो?
अब नाम जप्ने क्रम त मेरो बच्चैदेखि नै हो, तर वास्तविक अब यो बाहिर देखिएर मैले जप्न थालेको भनेको अहिले 12-13 वर्ष भयो।
12-13 वर्षको नाम जपको अनुभव।
अनुभव।
होइन, हाम्रो निमकरिली बाबाले पनि राम नाम जपाउनुहुन्थ्यो। धेरै विदेशी सिक्सटिज सेभेन्टिजको ताकामा धेरै हिप्पीहरू चाहिँ कैँचीधाम आउँथे र बाबाले पनि त्यतिखेरदेखि नै राम नाम जपाउनुहुन्थ्यो। यो राम नाम चाहिँ किन जपिन्छ, के छ यसमा, यसको फाइदा के छ?
नाम त अब हामीले भन्दाखेरि परमात्माको नाम सबै परिपूर्ण छ। अब हामीले राम नाम राधा नाम किन जप्छौँ भन्दाखेरि अब कसलाई कुन नामको प्रेम हुन्छ, पहिला कुरो त हामी नाममा कुनै पनि तल भेदभाव गर्दैनौँ, को सानो को ठुलो गर्दैनौँ, किनभने नाम परमात्माको बराबर शक्ति छ र बराबर त्यसमा तपाईँले चाहेको जे चाहेको छ, मोक्ष चाहनु भएको छ या यो जगतमा बसेर तपाईँले आफूले चाहेको चिज नामद्वारा प्राप्त हुन्छ, होइन? नाम जप्दै जाँदाखेरि हामीले जीवनमा हाम्रा जीवनमा कठिनाइ आउने, विभिन्न किसिमका दुःख सुखसँग लड्न सक्ने शक्ति चाहिँ नामबाट नै प्राप्त हुन्छ। मलाई गुरुले जो दिनुभयो, हामी धरतीमा आएपछि पञ्चतत्त्वको शरीर हामीले धारण गरेका छौँ, यसमा सम्पूर्ण चिज हामीले ग्रहण गर्नुपर्ने हुन्छ। दुःख सुख भय चिन्ता यी सम्पूर्ण गर्नुपर्ने। यो चिजसँग लडेर हामी यो जीवनलाई, यो जीवन रूपी यात्रालाई हामीले सहज बनाउनलाई सबैभन्दा सहज चिज भनेको नाम। नाम जप्नु भने तपाईँको यात्रा यस्तो सहज बन्छ जीवन, जो जन्मिनुभयो तपाईँले, म यस्तो भाग्यमानी रहेछु, यो जन्मेर मैले नाम पाएँ परमात्माको, यो नाम जप्नु नै मेरो जीवनको सार्थक रहेछ भन्ने तपाईँलाई महसुस हुन्छ।
हुन त राम नाम मैले पनि धेरै जपेँ, 3-4 वर्ष चाहिँ राम नाम जपेँ, तर यो राम नाम जप्दाखेरि वैराग्य एकदम चाँडो आउने रहेछ कि के हो यसको कारण?
यसको कारण यस्तो छ, यसको कारण चाहिँ अब गुरुले भन्नुभयो, यो वैराग्य आएको त अब सुरु सुरुमा अनुभूति हुन्छ, होइन? यो वैराग्य आएको होइन, यो हामीभित्र भएको नकारात्मक ऊर्जा भनौँ, विकार ऊर्जालाई नष्ट गरेको हो। त्यो ऊर्जाले हामीलाई जकडेर बसेको थियो, हामीलाई त्यसले चाहिँ भय चिन्ता रमाइलो यति के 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 दिइरहेको थियो, हामी चाहिँ अर्कै त्यस्तो संसारमा घुमिरहेका थियौँ। जब राम राम जप्न थाल्छौँ, रामको त्यो प्रज्वलित अग्नि जब हाम्रो कुण्डलीमा जागृत हुन थाल्छ, राम नामले कुन कुण्डली जागृत हुन्छ? अब पहिले भने मणिपूर्ण चक्र, मणिपूर्ण चक्र अग्नि तत्त्वको चक्र हो। जब जागृत हुन थालेपछि हाम्रो शरीरमा भएको खानपिनबाट आएका, जान्दा नजान्दाबाट आएका, सोच विचारबाट आएका, हाम्रा ग्रह कुण्डलीबाट आएका यी विभिन्न किसिमको ऊर्जाहरूलाई नामले भस्म गर्न थाल्छ, त्यो विकार एनर्जीलाई नष्ट गर्न थाल्छ। तर मान्छेलाई के हुन्छ, ल गयो सिद्धियो, म त किन आलस्य भइरहेको, जस्तो एउटा बिरामीलाई हस्पिटल लिएर गएर डाक्टरले दबाई लगाउन थाल्छ, अपरेसन गर्न थाल्छ, जिउ आलस्य हुन्छ, म चाहिँ गएँ, त्यतिखेर त के हो त उद्धार भइरहेको छ उसको। भन्न खोजेँ मैले उदाहरण दिएको, नामले हाम्रो विकार एनर्जीलाई नष्ट गरिरहेको छ। विकार एनर्जीलाई, उसलाई त पहिले त नकारात्मक एनर्जीसँग खेलिरहेको थियो, उसलाई त महसुस थिएन, यो एनर्जी चलिरहेको थियो। अब नामले के गर्छ, तपाईँको समस्त एनर्जी नकारात्मक एनर्जीलाई भस्म गराउन्जेल तपाईँलाई आलस्य आउन सक्छ, भय आउन सक्छ, चिन्ता जस्तो आउन सक्छ, होइन, डर जस्तो पनि हुन सक्ला, त आफ्नो आफ्नो विभिन्न किसिमको महसुस हुन सक्छ। तर हुन्छ चाहिँ के, तपाईँलाई निखार। यो हाम्रो शरीर भनेको एउटा माटाको घैलो जस्तो हो, हामीले पानी हाल्दा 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 त लेउ जस्तो भएर बसेको छ, हामी त्यही पानी खाएर अनुभूति गरिरहेका छौँ। जब त्यो घैलालाई हामी मान्न थाल्छौँ नि, त्यसलाई के समय असहज वातावरण जस्तो हुन थाल्छ। र पछि जब अमृत रूपी त्यो जल हाम्रो शरीरमा गइसकेपछि तपाईँको जीवनमा यस्तो परिवर्तन हुन्छ, त्यो परिवर्तन म जस्तो एउटा सामान्य मान्छेले त के भन्न सक्थेँ होइन। तपाईँले अहिले निम करोली बाबाको कुरा गर्नुभयो, निम करोली बाबाको इतिहासमा सानोतिनो कुरा गर्छु, उहाँको त लामो लिस्ट छ, मैले त्यो भन्नलाई अब भ्याइँदैन होला सायद। निम करोली बाबाको तपाईँले सुन्नुभएको छ, ट्रेन बाबा कि जय भनेर पनि सुन्नुभयो होला। के भनेको त्यो बाबाले कुनै शक्ति प्रदर्शन गर्नु भएन त्यहाँ, एउटा यात्राको रूपमा उहाँ एउटा सन्यास हुनुहुन्थ्यो। टिटीले चिनेन, उहाँसँग पैसा कहाँ हुन्छ सन्यासीसँग, टिकट देखाउन सक्नु भएन। एउटा स्टेसन आएपछि उहाँलाई उतारिदियो। उतार्दाखेरि पनि उहाँ कुनै रिसाउनु भएन, उहाँको मुखमण्डलमा राम रामै थियो, राम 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 राम। उसले उतार्यो, ठिक छ भाइ उतार दो, हम यहीँ बैठेंगे। जब ट्रेन चलाउने बेला भयो, ट्रेन चलेन, गुरु त्यहीँ बसेर राम राम जप्नु भएको छ। ट्रेन किन चलेन? समस्त त्यो ट्रेन त्यो त्यसका इन्जिनका जुन प्राविधिकहरू आए, देखाए, ट्रेनको सबै इन्जिन ठिक छ, सलामत छ, तर चलेन किन? त्यहाँको यात्रुहरूले के भन्ने, ओइ तैँले कसलाई ओह्रालेछस्, चिनाछस्? त्यो कमल मैलो कमल देखेर तैँले माग्ने भन्ठानेको? जो बाबा राम रामको यात्रामा हिँड्नुभएछ, तैँले उहाँलाई अपमान गरेको भएर त्यो शक्तिले तेरो यो त व्यक्तिले बनाएको इन्जिन हो, तैँले एकचोटि चढाएर हेर तेरो चढ्छ भनेपछि उसले एउटा मजाक मजाकमा फेरि गएर माफी मागेर, यसको लामो कहानी छ पछि भनौँला, माफी मागेर बाबा गल्ती भयो। बाबाले के गर्नुभयो, खुसीको साथ राम राम जप्नुभएछ। ट्रेनमा गएर भाइ चल चल भनेर मात्रै हान्नुभयो थियो, ट्रेन चल्यो, ट्रेन बाबा कि जय। तब उनीहरूलाई होस खुल्यो कि ओहो हामीले त ठुलो हनुमानै बोकेर पो हिँडेका छौँ, गल्ती भयो, उनीहरूले महसुस गरे। यो ट्रेन, यो निम करोली बाबाको मैले एउटा सानो सानो खालको एउटा तपाईँलाई एउटा कहानी सुनाएँ होइन, यो अनन्त। अब रामनामको मैले यो किन सुनाइरहेको छु भन्दाखेरि रामनामको शक्ति कति रहेछ, यो विश्वमा देखेका हाम्रा जत्रा शक्ति छन् नि, रामनामको अगाडि एक तिनका बराबर मात्रै हुन्छ। तर हामीले यो अमता रूपले भन्नु हुँदैन, जो म रामनाम जप्ने म सम्पूर्ण भस्म गर्छु भन्ने जस्तो त्यस्तो अमताले भन्ने कुरो होइन कि जो तपाईँ रामनाम साधक हुनुहुन्छ, जप्दै हुनुहुन्छ र तपाईँमाथि बिना कारणमा कसैले हाबी हुन्छ भने ऊ सिद्धिनु नै हो।
तपाईँले यो कोठामा कस्तो एनर्जी फिल गर्नुभयो यो मेरो अफिस कोठामा?
यो कोठामा मैले ऐनेदेखि आएर पनि तपाईँलाई भनेको थिएँ, यहाँ तपाईँको कोठा चाहिँ पुरा तन्त्रले जागृत कोठा हो। मैले भनेको थिएँ यहाँ तन्त्र जागृत छ। तपाईँ एक त तन्त्र साधक पनि हुनुहुन्छ, हामीले पहिलेदेखि चिनेको छौँ होइन।
तन्त्रमा कुन चाहिँ ऊर्जाको फिल भयो तपाईँलाई, कस्तो खालको?
यो तन्त्रमा यो कुन हुन्छ? अब तन्त्र भनेको त अब भगवान् शिवद्वारा नै उदय भएको हो। तन्त्रको महाराजा शिवै हुनुहुन्छ, गुरु नै उहाँ हुनुहुन्छ। भगवतीलाई पनि तन्त्रको विद्या उहाँले नै दिनुभयो होइन। अब यसमा चाहिँ तपाईँले काल भैरवको ऊर्जाको महसुस गरेँ मैले, काल भैरवको।
भैरव जागृत छन् यहाँ।
म पनि एउटा किनभने यो कुण्डलिनी साधना गर्ने साधक हुँ, मलाई गुरुद्वारा त्यो प्राप्त भएको छ, त्यो कारणले मैले महसुस गरेँ, मेरो आफ्नो भावनाले त्यसलाई महसुस गरेँ। यहाँ तपाईँको चाहिँ काल भैरवको ऊर्जा पूर्ण जागृत छ। अब मानौ यहाँ कोही तपाईँको अफिसमा चाहिँ कोही आशा लिएर आउँछ, केही गरेर आउँछ भने तपाईँको कृपा त त्यो छँदैछ, यो तपाईँले यो एउटा क्रिएट गरेर राखेको, एउटा जम्मा गरेर राखेको ऊर्जाले यहाँ आउने व्यक्तिहरूलाई अटोमेटिकै फाइदा हुन्छ, कल्याण हुन्छ।
कल्याण गर्छ, कल्याण गर्छ।
मैले महसुस गरेको छु। साधकले यो एउटा महसुस गर्न सक्ने पनि एउटा क्षमता, गुरुहरूको ज्ञान, हामीले गरेको अनुभूति यो हुन्छ।
अनि अब मैले पनि लामो समयदेखि यो तन्त्र साधनामा अभ्यास गरेँ, धेरै गुरुहरूलाई भेटेँ, धेरै साधु सन्तहरूको आशीर्वाद लिइयो होइन। भारतका विभिन्न ठाउँहरू पनि यात्रा गरियो। यात्रा गर्दाखेरि चाहिँ धेरै खालका, धेरै समयका, धेरै मान्छेहरूको सानिध्यताले धेरै कुरा सिकाए पनि होइन। अनि मान्छेहरू तन्त्र तन्त्र भनेर धेरैको मुखबाट सुनिन्छ होइन। भक्ति मार्गका पनि धेरै मान्छेहरू भेटियो होइन। भारतको अस्ति वृन्दावन जाँदाखेरि पनि त्यो भूमि नै एकदमै भक्तिले भरिपूर्ण भूमिमा पुगियो होइन। त्यहाँ मयुर पालेको देखियो, त्यहाँ राम नाम जपेको देखियो, राधा नाम जपेको देखियो, कृष्ण नाम जपेको देखियो। बर्सानामा पनि पुगियो, त्यहाँका मान्छेहरूको बर्साना भयो, रमन रेती भयो देखि लिएर हाम्रो राधाको जन्मस्थान पनि पुगियो। पुग्दाखेरि चाहिँ त्यो छुट्टै अनुभूति हुने के त्यहाँनिर होइन। त्यहाँको ऊर्जा नै अर्कै, त्यहाँको ऊर्जा मान्छेमा त्यो भाव नै अर्कै, भक्ति पनि नै अर्कै देखियो कि। अनि फेरि ब्याक टु नेपाल, हाम्रो आफ्नो ठाउँमा आउँदाखेरि यहाँनिर हेर्दाखेरि यहाँका मान्छेको फेरि अर्कै खालको ऊर्जा छ होइन। यो दुईटा चिजलाई प्रस्टाइदिनु न, तपाईँले के अनुभूति गर्नुभयो?
यस्तो हो, मैले यसलाई प्रश्न बनाउने भनेको मेरो अनुभूति, मलाई गुरुले दिएको अनुभूति, मैले साधना गरेको अनुभूति चाहिँ तपाईँलाई म सिधा भाषामा प्रस्टाइदिन्छु। जब तपाईँ वृन्दावन जानुभयो, वृन्दावनमा तपाईँले एनर्जी, त्यहाँको ऊर्जा शक्ति प्राप्त गर्नुभयो, महसुस गर्नुभयो। के को गर्नुभयो भन्दा त्यहाँ प्रेम शक्तिको ऊर्जा एक्टिभ छ होइन। प्रेम शक्ति, किन राधा रानीको प्रेमको रानी हुन् होइन। त्यहाँ जाने बित्तिकै मान्छेलाई अर्कै महसुस हुन्छ। जो व्यक्ति चाहिँ जो तन्त्र साधना गरेर त्यहाँ जान्छ, त्यहाँ त्यो वृन्दावनमा चाहिँ तन्त्र साधना त्यहाँ निष्क्रिय हुन्छ। किनभने तन्त्र भनेको एउटा कार्यकारी ऊर्जा हो, कार्यकारी ऊर्जा। यसमा तपाईँले बुझिसक्नुभयो, तन्त्रले के गर्छ? कार्य गराउँछ। जो मान्छे चाहिँ कार्य गर्नु परेको छ, जो मान्छेलाई चाहिँ एक्टिभ हुनु परेको छ, सक्सेस हुनु परेको छ होइन। फेरि राधा रानी चाहिँ सक्सेस हुनु हुने भन्न खोजे होइन। यो ऊर्जा र त्यो ऊर्जामा के छ भन्दाखेरि तपाईँले एउटा निम्बु हालेरको पानी र सिधा ग्लुकोज हालेको पानी दुईटा जुताउनुहोस्, दुईचोटि खानुहोस्, के भयो? त्यसमा के पाउनुभयो? नुनिलो पनि पाउनुभयो, अमिलो पनि पाउनुभयो, पिरो स्वरूप पनि पाउनुभयो, सबै पाउनुभयो। त्यो चाहिँ के हो? त्यसमा चाहिँ तन्त्रको एउटा एनर्जी पाउनुभयो। जब ग्लुकोज मात्रै हाले पाउनुभयो के हो? त्यसले शीतलता पाउनुभयो। यो ऊर्जा दुई थरीको हुन्छ। जस्तो वृन्दावनमा हामीले के पायौँ त भन्दाखेरि प्रेम शक्तिको ऊर्जा पायौँ होइन, भक्तिको ऊर्जा पायौँ। त्यहाँ भक्ति नै प्राप्त हुने, प्रेम भनेको भक्ति नै हो, भक्ति मार्गबाट गइयो। त्यहाँ कुनै पनि चिज कुनै ऊ भएन, भक्तिमा आँसु खस्ने होइन, वैराग्यहरू पैदा हुने इत्यादि आयो। अब त्यहीँबाट तपाईँले रामेश्वरम आउनुहोस्, रामको भूमि आउनुहोस्, त्यहाँ तपाईँले त्यो पाउनुहुन्न, फरक पाउनुहुन्छ। राम भन्ने बित्तिकै त्यहाँ को जोडिया छ? हनुमानजी जोडिया हुन्छ। हनुमानजी को हुन्? तन्त्रसँग सिधा रिलेसन राख्नुहुन्छ, जोडिनुहुन्छ हनुमानजी। त्यसमा तपाईँले त्यहाँ आउने बित्तिकै शिवजीको ऊर्जासँग तपाईँले महसुस गर्नुहुन्छ। किन जो महसुस हुन्छ? भगवान् शिवले नै राम राम जप्नु भएको छ। जो व्यक्तिसँग जसको टच छ त्यसको ऊर्जा र उसको ऊर्जा त्यहाँ महसुस हुन थाल्छ होइन। जस्तो अब तपाईँ हामी काठमाडौँ आयौँ, अब ती दुईटा ऊर्जालाई महसुस गऱ्यौँ हामीले। अब काठमाडौँ आएँ, पशुपति एरिया आउने बित्तिकै पुरै तन्त्रको, पुरै तन्त्र। किन भन्दाखेरि भगवान् शिवै तन्त्रको महागुरु हुनुहुन्छ होइन। यो भूमि तन्त्रको भूमि हो होइन। यो जगत जसरी चलेको छ अहिले तन्त्रले चलेको छ। महाकाली तन्त्रकी महारानी हुन् यो सृष्टिको लागि होइन। यसमा सम्पूर्ण चिजहरू प्राप्त गर्नको लागि तन्त्रै आवश्यक छ। तपाईँ त अब तन्त्रको गुरु नै हुनुहुन्छ, हामीले व्याख्या गरिरहनु पर्ने कुरो छैन। तन्त्रबाट हाम्रो जीवन, यो पञ्चमहाभूतको जीवनलाई चलाउनलाई अत्याधिक शक्ति तन्त्रबाटै प्राप्त हुने हो होइन। तन्त्रद्वारा नै मोक्ष पनि हुन्छ, नहुने होइन। यसका बाटाहरू फरक छन्, यसको लागि पछि पनि व्याख्या गर्न सक्छौँ हामी।
अनि तपाईँका गुरुले त अहिले मुक्तिको लागि नलाग्नु भन्नुभएको छ भन्नुहुन्थ्यो होइन। अनि मुक्ति के त्यत्तिकै सहज छ र?
सहज त तपाईँको न मुक्ति सहज छ, न यो अहिले हामीले गरिरहेको कर्मलाई पनि हामीले यो भनौँ न तन्त्र कर्म भनौँ, कुनै साधना गरौँ, त्यो पनि सहज छैन। देखेको सहज हो। अहिले बजारमा चाहिँ जस्तो तपाईँले पो कठिनाइसँग गर्नुभयो, तपाईँलाई हामीले चिन्यौँ। यहाँ अन्य गुरुहरू आछन्, आज गरेर भोलि नै हामीले यसै गऱ्यौँ भन्ने हुन्छ। त्यो एउटा बजारमा हाउगुजी फैलाइरहेका छन्। त्यो चाहिँ के भन्छु भने उहाँहरूलाई मैले कुरा काटेको होइन। यो कुनै पनि चिजको कठिनाइ छ। तपाईँले स्कुल पढ्नुभयो, आज भर्ना भएर एक साल पढ्ने बित्तिकै सबै कुरो प्राप्त गर्नुभयो र त्यसलाई कति वर्ष तपाईँले पढेर त्यहाँ तपाईँले त्यो डकुमेन्ट हासिल गर्नुभयो, तपाईँको त्यहाँ कति तपाईँको त्यहाँ लगानी भयो। यसै गरी हामीले यो तन्त्र साधनामा तपाईँकोले तन्त्र साधना गरेको त मैले पनि देखाएँ, कयौँ वर्ष गर्नुभयो, मेरै राम नाम जपेको तपाईँले कयौँ वर्ष देख्नुभयो होइन। हामीले नत्र भने यो 12-14 वर्षै साधना किन गर्नुपर्छ? त्योभन्दा अगाडि पनि हामी भक्ति मार्गमा थियौँ नि त होइन। यो 12 वर्ष भनेको युग कस्तो हुन्छ थाहा छ होइन? यसको एउटा तपाईँलाई थाहा नै छ, मैले भन्नु पर्दैन। कुनै पनि चिज अर्जुनको कालमा पनि 12 वर्ष थियो वनवासका होइन, रामको बेला पनि त्यस्तै थिए। यो चिजहरू भनेको हाम्रो पूर्ण गर्ने समय हो होइन, त्यतिकै सहज हुँदैन। हामी एक दिन आज एक दिन साधना गरेर भोलि हामी पूर्ण भयो भनेर हामी अरूलाई हिलिङ गर्न जाने, शक्तिपात गर्न जाने भनेको चाहिँ त्यो एउटा चाहिँ अरू झुकिन्छन्, हामीसँग के छ त दिने? तपाईँले पहिले प्राप्त गरेपछि मलाई दिने हो त होइन। मसँग प्राप्त गरेकै चिज छैन, मैले एक वर्ष गरेर के चाहिँ प्राप्त गरेँ, कसलाई बाँड्न सक्छु त त्यो चिज?
होइन? यो भन्न खोजेको चाहिँ के भने हामीले कुनै पनि चिजका हामीले सङ्ग्रह गरेर कसैलाई दिन्छौँ भने त्यसलाई हामीले सङ्ग्रह गर्नलाई त्यो साधनाद्वारा होस्, भक्तिद्वारा होस्, होइन, गुरुले दिएको ज्ञानद्वारा होस्, होइन, अब विभिन्न किसिमको द्वारा त्यसलाई समय लाग्छ, सहज छैन कुनै पनि। तर हामीले आफ्नो आफ्नो आसनमा आसन व्यासन यी विभिन्न किसिमको यसको तौर तरिकाहरू छ। अब यो त हामीले यहाँबाट भनिरहने कुरो होइन, भोलि उनीहरू आउँदाखेरि, भक्तजन आउँदाखेरि हामीले यसका बाटाहरू, यसका विधिहरू, यसका पद्धतिहरू हामी बताउने नै छौँ।
तपाईँ त बेसिकली हेटौँडाबाट हुनुहुन्छ होइन? अब त्रिखण्डीमा पनि हामी जाँदाखेरि साधना गर्थ्यौँ त्रिखण्डीमा होइन? दुई चार रमाइला रमाइला इन्सिडेन्टहरू पनि भएको छन्। जस्तै त्यहाँ हामीले खपर बाबालाई भेट्थ्यौँ त्रिखण्डीमा होइन? अनि त्यहाँ हजुरको अवतार बाबाको समाधि, अनि त्यसै गरी चाहिँ हरि बाबा जो पाइलट बाबाको गुरु हुनुहुन्थ्यो उहाँको समाधि पनि स्टिल अहिले पनि त्यहीँ छ होइन? त्यो ठाउँमा बसेर नि हामीले तप्यौँ। अनि जस्तै त्रिखण्डी बाबा जस्ता जो अब कपालिक क्रिया गर्नुहुन्थ्यो, जो खपरमै खानुहुन्थ्यो, उहाँ पनि भैरवकै उपासक हुनुहुन्थ्यो होइन? त्रिखण्डीलाई चाहिँ किन विशेष मानिन्छ खास साधनाको लागि? त्यो ठाउँ नै किन चुज गरे होला त यी योगीहरूले?
त्रिखण्डी यस्तो छ, त्यो एउटा तपोभूमि, जसरी पनि तपोभूमिलाई बनाउने भनेको साधकले नै हो होइन? त्यो भूमि त पवित्र छिन्, त्यसलाई त्यो एनर्जीलाई शक्तिशाली बनाएर त्यो एनर्जीलाई पावरफुल बनाउने भनेको साधकको हातमा हुन्छ, जो हामीले आज कुरा गऱ्यौँ होइन? त्यहाँ हरि बाबा, पाइलट बाबा होइन, ती अरू अन्य बाबाहरू आएर त्यहाँ साधना गर्नुभयो। त्यो साधना उहाँहरूले परिपूर्ण बनाउनु भयो। परिपूर्ण बनाइसकेपछि त्यो साधनाको उहाँहरूको त्यो शक्तिपुञ्ज भन्छ त्यसलाई, शक्तिपुञ्ज। मान्छे त मरेर जान्छ, त्यो शक्तिपुञ्जको ऊर्जा त्यहाँ बसिरहेको हुन्छ। जस्तो राम युगमा पनि त्यो देखाएको थियो कि रामले कयौँ ऋषिहरूको दर्शन गरे, उहाँ गइसक्नुभयो भनेर शक्तिपुञ्ज देखाइदिएको थियो। त्यहाँ त्रिखण्डीमा एउटा शक्तिपुञ्ज गुन्जिरहेको छ, त्यो तपाईँले पनि देख्नुहुन्छ, मैले पनि देख्नुहुन्छ, तपाईँ हामी पनि त्यहाँ गएर साधना गर्यौँ।
त्यहाँ सिद्धि चाँडो लाग्छ?
चाँडो लाग्छ। त्यहाँ हरिबाबाको ऊ नै छ नि त, त्यहाँ ऊ समाधि छ।
समाधि।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने, जस्तो अहिले एउटा उदाहरण दिउँ, भगवानको हाम्रो पछाडिपट्टि एउटा रिङ जस्तो ऊर्जा देखिन्छ, त्यो शक्तिपुञ्ज हो। त्यसै गरी साधकहरूले जहाँ गएर तप गरे नि त्यो भूमि, त्यहाँ त्यो शक्तिपुञ्ज कहिले पनि जानेवाला छैन, त्यो शक्तिपुञ्ज अलरेडी त्यहाँ हुन्छ। हामी त्यही शक्तिपुञ्जको छेउमा गएर हामी साधना गऱ्यौँ भने त्यो शक्ति नै हाम्रो लागि सहाय बनिन्छ हामीलाई सिद्ध गर्नको लागि। हेर्नुहोस्, यो सिधा भाषा, यहाँ अरूले यो दायाँ बायाँ बोल्नु पर्दैन कुनै पनि ठाउँमा। जस्तो पशुपतिनाथ, हामी यहाँ पशुपतिनाथ भनेर आज यो भूमि शक्तिशाली किन छ त? हामी आज भन्छौँ नि त, नेपाल केले चिनेको छ पशुपतिनाथले? देश सानो छ तर पनि हाम्रो देशलाई इन्डियाले पनि व्याख्या गरिरहन्छ, नेपाल ऐसा है वैसा है, सगरमाथाका देश है, पशुपतिनाथका देश है। यो शक्ति कहाँ आयो त? उहाँकै ऊर्जाले त भयो। देश सानो ठुलो, मान्छे सानो ठुलो होइन, शक्तिले हुने हो। त्रिखण्डीमा चाहिँ तपाईँ हामी त अनुभूति गरिसकेका मान्छे, हामी त बसेका हौँ होइन? त्यहाँ आगामीका हाम्रा गुरुहरूको त्यो शक्तिपुञ्ज भन्छ कि, त्यो शक्तिको ऊर्जा त्यहाँ अहिले पनि छ। तर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो चाहिँ महसुस कसरी गर्ने भने तपाईँ कुनै ठाउँमा जानुभयो, एउटा साधक सिद्ध साधक गयो भने ए तपाईँको कोठामा यो शक्ति केन्द्रित छ है, यहाँ बिग्रिया छ सप्रिया छ भन्न सक्ने तरी साधकमा त्यो लेभल कसरी आउँछ भने तपाईँको साधनाको लेभलबाट आउँछ। तपाईँले त्यो शक्तिलाई चिन्न सक्नुहुन्छ बाहिरी भेगबाट, हो त्यही त्यो शक्ति छ त्यहाँ। त्यो चाहिँ मान्छेलाई अब आम व्यक्तिलाई त्यहाँ थाहा नहोला। त्रिखण्डी भनेको पूर्ण रूपले कसैले साधना गर्न चाहन्छ भगवान शिवको, या भैरव साधना गर्न चाहन्छ, आफूले तन्त्र साधना सिद्ध गर्न चाहन्छ भने त्रिखण्डी परिपूर्ण छ।
बेसिकल्ली अब सबै कुरालाई निहालेर हेर्दा चाहिँ नेपाल भूमि चाहिँ यो भक्तिको लागि भन्दा नि अलिकति तन्त्रको लागि जागृत देखियो होइन। यहाँका भैरवहरू, यहाँका देवीहरू, यहाँका जति पनि अष्टमातृका होइन, यहाँका गुरु गोरखनाथले टेकेका पाइलाहरू, अनि गुरु रिम्पोचेले टेकेका ठाउँहरू होइन, अनि मञ्जुश्री, पद्मसम्भव, अब यी लेभलका योगीहरूले टेकेको भूमि नेपाल भयो होइन। यो इतिहास एकदम बोकेको तान्त्रिक भूमि भयो। अनि एउटा कुरा चाहिँ के पनि देखिया छ भने जसले नेपाललाई चलाउँछ ऊ ध्वस्त भएको छ इतिहासमा आजसम्म होइन। चाहे कुनै पनि देश होस्, व्यक्ति होस्, जसले चाहिँ यहाँ कुदृष्टि लाउँछ अथवा चाहिँ यो देशलाई चाहिँ भनौँ न बिगार्न खोज्छ होइन। अनि अहिले त अब सरकार पनि परिवर्तन भयो, नयाँ नयाँ जोस जाँगरका साथ अब हाम्रा प्रधानमन्त्रीज्यूको पनि जोस जाँगरै अर्कै छ, नेक्स्ट लेभलको छ होइन। तर यो देशले कहिले न्याय पाएन कि गति पाएन किन? यो चाहिँ के के कुराले डिस्टर्ब गर्यो?
यो एउटा परीक्षाको भनौँ न, एउटा परीक्षाको भूमि हो यो। परीक्षाको भूमि भनेको हामीले गरेका कर्महरूलाई धुने ठाउँ हो यो। यो नेपाल भनेको चिज यहाँ चाहिँ परीक्षा गरेर जस्तो एउटा ट्रेनिङ गर्छ व्यक्तिलाई आर्मीमा पूर्ण बनाएर लानलाई, असफल हुने गयो, सफल हुने पूर्ण आर्मी भएर आयो भने जस्तै यो भूमि त्यो खालको तपोभूमि हो। जस्तो मानौ ऐन तपाईँले नेताहरूको कुरा गरियो, यो अरू हामीले जसले यो नेपाल भूमिलाई चलाउँछ त्यो ध्वस्त हुन्छ, त्यसमा त्यो कुरो जोड दिन्छु म होइन, यसमा लामो व्याख्या पछि गरौँला। जस्तो प्रचण्डले, हाम्रो प्रचण्ड, माओवादी प्रचण्डले हामीलाई थाहा भएको कुरो पशुपतिनाथलाई चलाए भने मतलब चाहिँ यहाँका जो हाम्रा पशुपतिनाथलाई पूजन गरेर आजसम्म बसेर पशुपतिनाथको सेवा गरिरहनुभएका, अब हाम्रो भाषामा त पुजारी नै भन्छौँ होइन, भट्ट भनिन्छ, उहाँहरूलाई चलाउनु भनेको उहाँहरू भनेको को? चिन्नो चिन्नाले जो शिवलाई पूजा गर्छ ऊ शिव बराबर हुन्छ, शिव बराबर हुन्छ।
शिवगण भयो,
शक्ति नै शिवले उनीहरूलाई केही शक्ति दिएर छोड्दै हुन्छ। अब नेताहरू आफ्नो पावर र आफ्नो दम्भको रूपमा म पशुपति नै हेरफेर गर्छु भनेर लाग्दाखेरि तपाईँले हामीले देखाएका छौँ प्रचण्ड नै त्यहाँ गिरिया घेरैमा अहिले पनि म भन्न सक्छु प्रचण्डको त्यो बडादेखि खोइ त उनले आफ्नो कुटनीतिले चलायो होला नि, तर त्यो शक्ति छैन, त्यहीँबाट गिरे हो। अब विश्वले हाम्रो नेपाललाई, मैले तपाईँको र मेरो सल्लाह पनि भएको थियो, विश्वले हाम्रो नेपाललाई अरू देशलाई जस्तो कुदृष्टि डालेर जुन दिन एट्याक गर्छ नि विश्व सिद्धियो। यहाँ रुद्रको भूमि हो, यो रुद्रको भूमि हो, यहीँबाट यो पहिलो भूमि पनि नेपाल हो।
अनि यो देश हिन्दू राज्य हुन्छ त अब?
हिन्दू राज्य हुन सक्ने सम्भावना त बढी नै छ होइन, किन राजा आउने सम्भावना त अब हिन्दू राज्य भइसके त राजा आउने सम्भावना त अलिकति देखिएकै छ होइन।
राजा आउँछन्?
तर यसमा चाहिँ हामी जस्तो साधकले यो प्याचा र पुच्चा बोल्न चाहिँ मलाई त अलिकति म बोलिनँ होइन, अब यसमा पछि व्याख्या गरौँला। जहाँसम्म लाग्छ यो देश यति टिक्छ भने हिन्दू राज्य नभएको पनि टिक्दैन, यही हो मैले भने। तपाईँले भाषा बुझ्नु
अनि यहाँका देशका मान्छेहरूमा तपाईँलाई हिन्दुत्वप्रतिको समर्पण देख्नु भएको छ?
त्यही समर्पण नभएर त आज यो परीक्षा भइरहेको हो।
मुखले एउटा कुरा छ यहाँ होइन, नेतादेखि लिएर ठुल्ठुला पोस्ट पोजिसन सम्हालेर बसेकाहरू मुखका एउटा कुरा छन् होइन, व्यवहारका अर्का कुरा छन्, धर्मका कुरै गर्दैनन् होइन। जसरी चाहिँ भारतमा मोदी जस्ता नेताहरू, अमित शाह जस्ता नेताहरूले लागि परेर, अब योगी आदित्यनाथ जस्ता नेताहरूले लागि परेर उनीहरूले हिन्दुत्वको जुन एउटा बखान गर्छन् अथवा चाहिँ आफ्नो देशलाई चाहिँ देशमा हिन्दू ग्रन्थहरू जोगाउने, धर्म जोगाउने, संस्कृति जोगाउने होइन, जति पनि चिजहरूलाई संरक्षण गरिरहेछन् नि, त्यो चिज हामीले नेपालमा भेट्न सक्छौँ त। अनि यो देशलाई चाहिँ हिन्दूको एउटा संसारकै एकमात्र हिन्दू राज्य, जहाँ चाहिँ संसारभरिका हिन्दूहरू चाहिँ मक्का मदिनामा आएर हज गरे जस्तो हो, यहाँ चाहिँ संसारभरिका हिन्दूहरू आएर चाहिँ यो चाहिँ के भन्छ, यो आएर तीर्थ गर्ने ठाउँ बनाउन सकिन्छ त यो ठाउँलाई?
मजाले सकिन्छ, पछि हुने नै यही हो। मैले अहिले भने म नेताकोतिर पनि गइनँ। हिन्दू राज्य भएन भने देशै रहँदैन, विश्व सिद्धिन्छ। यो हिन्दू राज्य भइसकेपछि पनि नेपाल र टिकिरहने हो होइन। यति भएन भने यही हामीले सोचौँ कि यो धरतीको अन्त्य भन्ने ठान्न सोचौँ होइन। मलाई गुरुले पनि भनेको छ, नेपाल भनेको तपोभूमि हो, रुद्रको भूमि हो होइन। हामीले इतिहासमा हेरौँ, भगवान शिवको रुद्र हो, रुद्रलाई देवताहरूले आफ्नो स्वार्थको लागि जति जतिखेरबाट चलाए त्यतिखेर भस्म भएको तपाईँले पनि देख्नुभयो होइन, देख्नुभयो। इतिहास भनेको त हामीले हेर्छौँ नि, जसले आफ्नो प्रयोगको लागि भगवान शिवलाई प्रयोग गरे ती भस्म भए, ती भस्म भएका छन्। अब यति हाम्रो पृथ्वीको त जन्मको हिसाबले त आयु त सिद्धिया छैन। यदि यो भूमिलाई हिन्दू राज्य घोषणा गरेर यो जुन शिवको भूमिलाई शिवको इज्जत गरेर र यो परमात्मा शिवलाई चाहिँ इज्जत गरेर विश्वले हाम्रो नेपालीले चिन्यो यति भने उद्धार भयो, भएन भने गयो। तर मलाई जहाँसम्म लाग्छ यहाँ हिन्दू राज्य कायम हुनुपर्छ। मलाई चाहिँ त्यो अब भोलिका दिनमा त हामीले भनेर कति कुरा हुने नहुने भन्ने कुरो त रहेन होइन। मेरो विश्लेषणमा मैले गरेको यो अनुभव होइन, साधना गरेको अनुभव चाहिँ यो भूमि हिन्दू राज्य हुनुपर्छ। यो त अहिले यिनीहरूले चर्खेल गरे होइन, यो हामीले यसमा कति लामो, हामी एउटा साधक हो, नाम जपक हो, यसमा हामीले जानु कति उचित हुन्छ हुँदैन मलाई थाहा भएन होइन। अब हामीले चाहिँ साधना गरेर बसेको ठाउँमा यो एउटा कर्मभूमिको उसमा चाहिँ हामीले कतिको व्याख्या गर्नुहुन्छ मलाई थाहा भएन। अब मैले मेरो विश्लेषणमा यही हो।
होइन, आध्यात्मिक हिसाबले त नेपाल, भारत, चाइना, अमेरिका भन्ने नै हुँदैन। देशको सीमाको भूगोलको कुरै हुँदैन।
हुँदैन।
अध्यात्ममा त सबै नै एउटै हुन्छ, होइन?
एउटै हुन्छ, राज्य नै थिएन नि पहिले, कुनै राज्य नै थिएन नि,
त्यो त होइन, त्यो त अध्यात्मको राज्यको लिमिटेसन अथवा यो देश ऊ देश भन्ने भएन। आध्यात्मिक हिसाबले जाने हो भने होइन, तपाईँले सबै ठाउँ नै संसार पुरा विश्व नै चाहिँ एउटै हुन्छ, होइन?
एउटै हुन्छ।
एउटै घर हो, त्यसमा त डाउट रहेन। तर पनि अब यो देशले धेरै लामो समयदेखि कहिले द्वन्द्व झेल्दैछ, कहिले चाहिँ भनौँ न महामारीहरू झेल्दैछ, अनि अशान्ति धेरै, देश विकास नभएको देखेर होइन, सबै कुराहरूमा चाहिँ भनौँ न पिछडिएको देखेर चाहिँ यो देशलाई या त कसैको कुदृष्टि लाग्यो, नजर लाग्यो होइन, या त यो देशलाई कसैले तन्त्र प्रहार गर्यो होइन, देशलाई नै हुन्छ नि त होइन। अब यसलाई चाहिँ यो देशलाई यो स्थितिबाट उम्काउनलाई चाहिँ मैले देखेको चाहिँ जनताहरूमा चाहिँ एउटा धार्मिक आस्था चाहियो पहिलो कुरो। एउटा जस्तै जति पनि तपाईँले चाहिँ समृद्ध ठाउँहरूलाई हेर्नुहुन्छ भने चाहिँ उनीहरू आफ्नो धर्ममा आफ्नो संस्कारमा अडिग छन् कि होइन। जस्तै मुसलमान कन्ट्रीहरू हेर्नुहोस्, सबै एकजुट छन्, उनीहरू आफ्नो धर्ममा एकदम कट्टर छन्। क्रिस्चियनिटी देश हेर्नुहोस्, उनीहरूको धर्ममा उनीहरू कट्टर छन्, चाहे यहुदी भन्नुहोस्, चाहे चाहिँ मुसलमान भन्नुहोस्, चाहे बुद्धिस्ट भनौँ, बुद्धिस्ट कन्ट्रीहरू नै एकजुट छन्। त्यसै गरी चाहिँ अब यो एउटा भनौँ न संसारको सबभन्दा सुन्दर टुक्रा होइन, धरतीको स्वर्ग जस्तो ठाउँ छ। एउटा चाहिँ हिन्दूको एउटा के भने सनातनी हिन्दूको चाहिँ गढ ठाउँ होइन। यहाँका मान्छेहरूमा आस्था हेर्छु बिल्कुलै छैन कि, देशप्रतिको प्रेम छैन, आस्था छैन। अनि त्यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ देश विकास भएन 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 भन्छौँ होइन। यहाँका जनतामा त्यो चेत नभएको हो कि होइन, कन्सियसनेसको लेभल नपुगेको हो कि, यहाँ अझ तप बढाउन नपुगेको हो कि होइन। यहाँ चाहिँ भनौँ न एउटा जस्तै वैदिक स्कुलहरू खोल्ने, हवनहरू गराउने एउटा कल्चर, संस्कृत पढाउने एउटा कल्चर, अनि जस्तै भगवान् पशुपतिनाथ साक्षात् शिवजी नै विराजमान भएको ठाउँ, यसलाई त एउटा यो त मक्का मदिना जस्तो हो होइन, साउदी अरेबियाको मक्का मदिना जस्तो मुसलमानको चाहिँ हज गर्ने ठाउँ जस्तो चाहिँ बन्नुपर्ने ठाउँ यो। यहाँ त आउँदाखेरि नै, यहाँ टेक्दाखेरि नै यस्तो जग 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 चाहिँ एउटा चाहिँ धर्म चाहिँ एउटा धर्मको उदय हुनुपर्ने ठाउँमा मान्छे पुरै आस्तिक देखिन्छ होइन। मान्छेमा त्यो आस्था छैन, देशप्रतिको प्रेम छैन, हिन्दुत्वप्रतिको प्रेम छैन। मुखले त एउटा कुरा छ, तर व्यवहारिक हिसाबमा छैन कि, देखिँदैन कि। अनि तपाईँ त बर्साना घुम्नुभयो, हेर्नुभयो, रमन रेती घुम्नुभयो होइन, त्यहाँ देख्नुभयो नि त, बाँके बिहारी घुम्नुभयो, त्यहाँ चाहिँ त्यहाँका मान्छेमा हेर्नुहोस् आस्था होइन, खाली खुट्टै हिँडेका छन्, दिनभरि भोकै बसेका छन्, त्यहाँ बाटामा चाहिँ भण्डारा चलिरहेछ, लङ्गर चलिरहेछ, जो आउँछ जति खाऊ, कसैले केही हिसाब किताब छैन। कृष्णप्रतिको प्रेम हेर्नुहोस् त्यहाँ मानिसहरूमा होइन, त्यो आस्था देखिँदैन कि नेपालमा।
यो यस्तो आस्था नदेखिएको भनेको मैले अहिले भने यो परीक्षाको केन्द्रभूमि हो होइन। अहिले मैले उदाहरण दिएँ। अब हामीले धरतीको रूपमा हेर्दाखेरि नेपाल भनेको शिर हो, भगवान शिवको टाउको हो। यो जति धरती छ भगवान शिवको कोही घुँडा छ, कोही पैताला छ, यो धरतीको रूपमा। अहिले पो देश विभाजित भएर भन्ने मतलब चाहिँ खण्ड खण्ड भएर चाहिँ राज्य राज्य बन्दै गयो होइन। हामीले यो त अहिलेको व्यवहारिक रूपमा हेऱ्यौँ। हिजोको इतिहासमा त यो समस्त पृथ्वी यो शिर हो, अन्त भगवान शिवको कोही नाभि हो, कोही घुँडा हो, कोही पैताला हो भने जस्तो है। हामी यसरी व्याख्या गर्न सक्छौँ। अर्को कुरो अब हामीले यहाँ अर्थ व्याख्या गर्नु पर्दैन। यहाँ जति मन्त्री बने, जति यिनीहरू दुःख पाए, जति के गरे भने यिनीहरू पुरा पहिलेको पुण्यले गर्दाखेरि यही भूमिमा आएर मन्त्री बने, अनि कुकर्मको कारणले यिनीहरूले दण्ड पनि पाए।
भन्न खोजेको चाहिँ मैले के उदाहरण दिन थालेँ भने म एउटा साधकले चाहिँ मैले सिधा भगवान् शिवसँग जोडिएर मलाई यो राजनीति त थाहा छैन होइन, तैपनि तपाईँले सोधे भएर मैले
यस्ता नेताहरूले नि पुण्य गरेछ,
यो पूर्वजन्मको पुण्य हो।
काम त एउटै गतिले गर्दैन नि त नि।
त्यही त, यिनीहरूले पुण्य गरे परमात्मा, जस्तो आदि पुण्य गर्यो आदि पाप गरे मर्यो, भगवानको न्यायालयमा के हुन्छ, पुण्य गरेको आदि पुण्य नै दिने हो, अनि पाप गरेको फेरि पापै दिने हो। तपाईँले यो व्याख्या लामो तपाईँ हाम्रो जोडिया पनि छौँ, हामीलाई गुरुले बताए पनि छ। जस्तो मैले आदि धर्म गरेँ र आदि पाप गरेँ,
के यो अनि भूत प्रेतहरू यो एनर्जीहरू हुन्छ के छ देख्नु भएको छ?
मजाले एकदम। अब यसको व्याख्या म भनिदिन्छु भूत किन देखिन्छ। जस्तो तपाईँ शिव साधक हुनुभयो, म पनि शिव साधक हुँ एकछिनलाई होइन। जसले महाशक्तिको पराशक्तिको साधना गर्छ, आमासँग भेट्न डाइरेक्ट भेट्न पाउँदैन, उनको गणले दर्शन दिन्छ। त्यो आमाले पनि त्यसलाई योग्य बनाएर ल्याउन खोज्छिन् कि यो मान्छेले त यो बुझेकै छैन, जा मेरो त्यो चेलो त्यहाँ मतलब भक्त मेरो साधना गरिरहेछ, त्यो मबाट आउनु योग्य छ कि छैन, पहिले गणले परीक्षा दिन्छ। भूतले तपाईँलाई तर्साउन सक्छ, भूत आएर तपाईँलाई विभिन्न किसिमको भय दिन सक्छ। त्यस पछाडि भूत भिरिङ्गी अब विभिन्न किसिमको शिवालयमा भगवतीको उसमा चाहिँ को त भूत प्रेत नन्दी भिरिङ्गी गणेश यी इत्यादि गणहरूलाई पार गरेर हामी माताको दर्शन पाउँछौँ। एउटा टपिकमा यो साधनाको लेभलमा कुरो गरेँ, भूतको दर्शन हुनुको कारण त हो होइन। अर्को कुरो भूत कस्तो हुन्छ भने भूत भनेको हामीले कुनै साधना गर्दाखेरि हामी साधनामा बसेका छौँ, तपाईँको साधना चाहिँ लगभग 80% पुरा भयो, 20% बाँकी छ। अब तपाईँलाई कसको साधना गरे त्यो साधना गर्दाखेरि त्यो साधनामा परीक्षा हुन आउँछ कि, त्यतिखेर भूत देखिनु स्वाभाविक कुरो हो। अब जो साधनाको लेभलमा पुगेर उसले त्यो मलाई यो परीक्षा लिन आयो भने देख्न सक्ने साधक त बेचैन हुँदैन होइन। उसले त्यो भूतलाई पनि सहज स्वीकार्छ, त म परीक्षा लिन आएको ठिक छ भनेर हुँदैन। सामान्य व्यक्तिलाई भूतले दुःख दिएर त्यसमा भयभीत पनि हुन सक्छ होइन। भूत भनेको यो जगतमा मान्छे मरेर बन्ने चिज होइन। यो फेरि मान्छे यो गलत पनि हुनसक्छ। मान्छे मरेर बन्ने चिज भनेको के हो त भन्दाखेरि जो व्यक्ति अचकोल्टो भएर बस्छ, मर्छ, अकाल मृत्युमा मर्छ, त्यसको अवधि नै पुगेको छैन, त्यो व्यक्ति चाहिँ जो मरेर जहाँ जानुपर्ने हो उसको लोक कहाँ हो, त्यहाँ किन जान पाउँदैन त भन्दाखेरि त्यसको अवधि नै पुगेको छैन, पहिले नै मर्यो, त्यो भड्केर हिँड्छ होइन। त्यो विशुद्धि आत्मा बन्छ, विकार आत्मा बन्छ, त्यो प्रेतको रूपमा आउँछ। र त्यो त्यसको अवधि कति वर्ष तोक्या छ त्यो समय यो बेचैन गरेर प्रत्येक शरीरमा बसेर ऊ विचरण गर्छ। उसलाई कहाँ कहाँ सहज हुन्छ त्यहाँ बसेर उसले खानेकुरा खोज्छ, खान खोज्छ। उसले केही गरे उसले हामीले दुःख दियो भने उसको स्वभाव के हो भन्दाखेरि उसको स्वभाव भनेको हामीलाई खाना माग्ने अथवा उसलाई बस्न सहज हुने। जस्तो एउटा झाँक्रीले भूत लाए मान्छे गएर चामल पहेँला चामल र धुप लिएर यसरी मन्छाम्ने बित्तिकै त्यो जान्छ त के भने उसको खुराक हो, त्यो उसले बास्ना खाने हो होइन। यो त तपाईँ हाम्रो भाषामा त यो सबै देखिया छ होइन। यो एक किसिमको यसलाई भूत भनेर भन्छौँ। जब मान्छे मरेर भूत भन्ने एउटा हुन्छ। अब भूत भनेको के हो भने भगवान शिवसँग भएका भूत को हो त? भूतगण छ भने ती चाहिँ को अकाल मृत्युमा मरेर त्यो भूतै भनेर बस्या हुन त होइन, तिनीहरूले तप गरेका थिए। त्यो भूत भन्ने एउटा गणै छ भगवान शिवसँग होइन। त्यो भूतको कुरा गरे हो कि अथवा हामीले यहाँ अकाल मृत्युमा बसेका व्यक्तिहरूको त्यो ऊर्जा भड्केर बसेको ऊर्जालाई प्रेतको रूपमा हेरेर त्यसलाई भने हो होइन। त्यो चिजहरूले पनि हामीलाई दुःख दिन्छ, कति ठाउँमा दुःख दिइरहेको पनि छ होइन। उनीहरूलाई कुन शरीर चाहिँ सहज हुन्छ त्यो शरीरमा घुसेर उनीहरूले खानेकुराहरू प्राप्त गर्न खोज्छ, किनभने यो धरतीमा त उनीहरूको त शरीर छैन, डढाइसक्यो होइन। डढाइसकेपछि उनीहरू बस्ने कहाँ त? उनीहरू मोक्ष हुन पनि सक्दैन, त्यो ठाउँमा जान पनि सक्दैन, भड्केर हिँडिरहन्छ। त्यो आत्माले चाहिँ त्यो बास्ना खान खोज्छ, त्यस कारणले प्रत्येक शरीरमा विचरण गर्न सक्छ।
यो एउटा माला मेरो हातमा आइपुगेको थियो कि यो हाम्रो एकजना सिद्धले चलाउनु भएको माला रहेछ होइन। अनि उहाँले पनि मरेको मान्छे बिउताउन सक्नुहुन्थ्यो कि त्यो लेभलको सिद्ध हुनुहुन्थ्यो होइन। अनि प्रकृतिले चाहिँ के भन्छ भने तपाईँको साधना हेरेर, तपाईँको आफ्नो चाहिँ अवस्था हेरेर प्रकृतिले चिजहरू चाहिँ दिँदो रहेछ, जिम्मा लाउँदो रहेछ। मैले धेरै कुराहरू अनुभूति गरेको छु यो सिलसिलामा। अनि ब्रह्माण्डमा भएका ज्ञानहरू त यहाँ कोही न कोहीसँग, जस्तै सिद्धहरू मरेर गए होइन, उनीहरूले अर्कोलाई पास गर्दा रहेछन्, अर्कोलाई पास गर्दा रहेछन् होइन। एउटा गुरुहरूले आफ्नो चेलाहरू पनि त्यसै अनुसार तयार पारेर चाहिँ पात्रता खडा गरेर चाहिँ जाँदा रहेछन्, त्यो कुरा पनि बुझियो। अनि धेरैजना जस्तै जुन भैरवको ऊर्जा ममा जुन जागृत भएको मैले जहिलेबाट अनुभूति गरेँ, त्यस पछाडि एउटा लाइफमा ड्रास्टिक चेन्ज भएको मैले फिल गरेँ कि। अनि भैरवका चिजहरू, भैरवका साधकहरू, यो सबै कुराहरू चाहिँ जोडिँदै गयो लाइफमा होइन। अनि अझ पनि एउटा हार्डकोर साधना गर्ने इच्छै छ, यो एकदम एकान्तमा बसेर आनन्दले के 2-3 महिनै जस्तो मजाले एकदम इन्टेन्स साधना के, कुनै अब कामाख्या जस्तो ठाउँ होस् शक्तिपीठमा, अथवा चाहिँ जस्तै यहीँको गुहेश्वरी जस्तो होस्, अथवा कुनै पनि ठाउँमा जहाँ चाहिँ मान्छेहरूको धेरै डिस्टर्बेन्स नहोस्, एकान्त होस्, आनन्दले तप्न पाइयोस्। जस्तै बनारसमा नै हुनसक्छ त्यो, बनारसको काल भैरव जुन छ त्यहाँ पनि त्यो साधना हुनसक्छ होइन। अनि त्यो ठाउँ चाहिँ म खोज्दैछु, अब सायद समयले कतिको साथ दिन्छ, साथ दियो भने चाहिँ त्यो पनि हुन्छ। अनि तपाईँ मसँग लामो समयदेखि हुनुहुन्छ, मैले चाहिँ धेरै जोगीहरूको चिना हेरेँ कि, यो अचम्म कुरा दर्शकहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन। एकदम लेभल जस्तै हाम्रो खप्पर बाबाले नि मलाई चिना हेराउनुहुन्थ्यो, त्रिखण्डी बाबाले होइन। त्यसै गरी हाम्रो मलेसियन बाबा हुनुहुन्थ्यो, उहाँले पनि चिना हेराउनुहुन्थ्यो मलाई। अनि त्यसै गरी अरू साधु सन्तहरू चाहिँ जसले एकदम नाम कमाएका छन् के, उहाँहरूको पनि चिना हेर्दैछु कि मैले। अनि सायद अब यो एउटा प्रारब्धसँग रिलेटेडै भएर होला उहाँहरूसँग म जोडिनु पनि होइन। अनि जस्तै अब यी चिजहरू, जस्तै अब हामी साधना त गर्छौँ, अनि यो अब सिद्धि चाहिँ भएछ है भन्ने कुरा कसरी थाहा हुन्छ?
तपाईँले त्यही मैले जोड्न खोजेँ, टपिक आएको थियो, मैले त्यसलाई फेरि बिर्सेँ, म फेरि लिएर आउँछु। जस्तो मानौँ जुन टपिकमा जान खोजेको थिएँ म, त्यसलाई फेरि आफूले रिलिज गर्नु पऱ्यो। म ऊर्जाबाट चले मान्छे, तपाईँलाई थाहा छ, तपाईँहरूले मलाई बुझ्या पनि छ। म आफ्नो साधनाबाट चलेको, जुन जुन चिज म ऊर्जाबाट पढ्छु त्यही चिजबाट गइन्छ होइन। जस्तो मानौ एउटा गुरुले एउटा चेलोलाई उत्तम बनाएर निकाल्ने, मैले अहिले पनि उदाहरण दिएँ, जस्तो रामकृष्ण परमहंसले विवेकानन्दलाई तप गरेको थियो, कसले थियो? रामकृष्णले। उनले तप गरेको थिएन। त उनको भाग्य पूर्वजन्मको, विवेकानन्दले पनि पूर्वजन्ममा गरेको आदि साधना जो धरतीमा धरती माताले जो प्रकृतिले तिमी जाऊ तिम्रो गुरु लेभलको बनाइदिएछौ, बाँकी रहेको तिम्रो तप खुसी भएर तिमीले त्यो सहज रूपले पायो उनले। जो गुरुले चाहिँ जीवनभर त्याग गरे कालीको, र उनले चाहिँ सहज रूपले पाए। किन त भन्दाखेरि त्यो हाम्रो पूर्वजन्मको पनि अहिले मैले कुरा गरेँ, यसमा कति कुराहरू तपाईँले बुझ्नुभएछ, हामीलाई हेर्ने श्रोताले पनि बुझ्छन् हाम्रो शब्द मानेर हो। अब हामीले ऊर्जा कनेक्ट हुनेको कुरालाई मैले भाषा मिलाएको हो। ऊर्जा कसरी कनेक्ट हुन्छ यसको लागि पनि केही पूर्वजन्मको हाम्रो तप पनि को कारणले हुनसक्छ होइन। अहिले मान्छे अहिले भन्यो नि साधना पनि गरेको छैन, मन्त्र जपे पनि छैन, केही गरेको छैन, मान्छे एकदम लेभलमा पुगेको छ। साधना गर्ने मान्छे दुःख पाएर कत्रो जङ्गलमा साधना गरेको छ, तर उसले चाहिँ किन नपाएको, यसले चाहिँ किन पाएको भन्न खोजेको हो। उसले पूर्वजन्ममा साधना गरेर ऊ गयो, उसको साधना टन्न थियो। प्रकृतिले ल अब तेरो ऊ जन्मको तप अब खाऊ, अथवा त्यहाँ मान्छे गुरु भेटेर उसलाई त्यो ऊर्जा प्रदान गर्ने हो या प्रकृतिले खजाना दिएर उसलाई उठाइदिने हो। हेर्नुहोस् ऊर्जा कसरी कनेक्ट हुन्छ, या गुरु नै खडा भएर तपाईँलाई ऊर्जा प्रदान गर्ने हो। अब यसमा हामीले कुरा गर्यौँ। अब एउटा गुरुले एउटा मृत व्यक्तिलाई उठाउन सक्छ, प्राण ऊर्जा हाल्न सक्छ, यसमा सत्यता छ। कसरी सत्यता छ भन्दाखेरि त्यो शरीर, त्यो व्यक्ति मर्यो, हाम्रो धर्म भाषा, हाम्रो भाषामा आध्यात्मिक भाषामा मान्छे मरेको हुँदैन, उसले परिवर्तन मात्रै गरे हुन्छ, शरीरलाई फेरेको मात्रै हुन्छ। हाम्रो भाषामा मर्यो भन्ने भाषा हुँदैन, मर्यो भन्ने व्यवहारिक रूपमा हुन्छ। व्यक्ति कहिले मर्दैन, मानव कहिले मर्दैन, शरीर मर्दैन होइन, मतलब हाम्रो आत्मा मर्दैन। यो शरीर चाहिँ एउटा हाम्रो लुगा फेरे जस्तो काँचुली फेरे त फेरिने हो। जब कुनै लेभलको साधक गयो, जानुभयो त्यहाँ तपी र व्यक्ति मर्यो, मरिसकेपछि गुरु मेरो त यो फलानु व्यक्ति मरो, बिउजाइदिनु पर्यो भनेर अब अनय विनय गरेपछि त्यो गुरुले प्राण ऊर्जा फेरि खिचेर उसको आज्ञा चक्रद्वारा प्रदान गर्नुहुन्छ। तर यसमा के छ भन्दाखेरि लाइफभरि नै बिउजाइदिने हो कि केही सर्ट भने केही समयको लागि प्रकृतिले भगवान शिवले उनलाई पनि ठिक छ यो शक्तिद्वारा केही समय यो आज्ञाको पालना गर्नको लागि आदेश दिन्छु।
उसले केही समयको लागि गुरुले चार्जिङ गरेर ऊर्जा, प्राण ऊर्जालाई फेरि आपस ल्याएर त्यो शरीरमा हालिदिएर मान्छे बिउजेको मैले धेरै ठाउँमा त्यो देखेको छु। यो सत्य छ। यसको लागि चाहिँ के छ, तपाईँ हामीले भन्यौँ गुरु तपी हुनु पर्यो, तपवाला हुनु पर्यो, उसले गरेको तप हुनु पर्यो, होइन? मैले तपाईँलाई पानी दिन्छु भनेर मसँग पानी नै छैन, दिने चाहिँ के त, होइन? मैले गरेको तपको
गुरु त प्रायः तपी नै हुन्छ होइन र?
यस्तो हुन्छ, गुरु तपी नै हुन्छन्, तर गुरु तपी नै हुन्छन् भनेर सबै त गुरु नै छन् नि, देख्दा त बाहिर गुरु नै छन्। उनको ऊर्जा त हेर्न सक्नु पनि हुन्न, उनले कति चाहिँ तप गरे त, परित्याग कति गरे त, तपी हुनलाई पनि त कति कुरा आसन व्यासन कति कुराहरू नियम पालना गर्नुपर्ने छ त। मैले अहिले पढाइकै रूपमा कुरा गरेँ, विद्यार्थीले त्यो नियम अनुसार पढ्यो भने त्यही विद्यालयबाट इन्जिनियर डाक्टर पनि पढ्छ, त्यही विद्यार्थी मास्टर पनि त्यही, किताब पनि त्यही, विद्यालय पनि त्यही, त्यही पढ्ने विद्यार्थी सँगै पढ्ने विद्यार्थी सामान्य रूपमा भएर निस्किन्छ। त्यसको कारण के त? त्यसमा उसको बलिदान होला। तप गर्ने पनि त्यही हो, तप उनले कति नियममा बसेर कति आफ्नो नियम र गुरुको पालना गरेर गरेको छ। त्यस कारणले गुरुहरू लेभलका हुन्छन्, सबै हुन्छन् भन्न मैले सकिनँ, सबै गुरु नहुने भन्ने कुरो पनि भएन। तर त्यसमा चाहिँ हामीले गुरु कतिको लेभलको छन् भन्ने कुरो हामीले आफ्नो गुरुलाई त चेक गर्न सक्दैनौँ, तर हामीले बाहिर हेर्दाखेरि चाहिँ उहाँसँग यति शक्ति छ, उहाँको यति एनर्जी छ भनेर हामीले व्याख्या गर्न सक्छौँ। र तपाईँले भनेको कुरामा चाहिँ गुरु लेभलको भए भने मृत व्यक्तिलाई जीवित गरिदिन सक्छ।
अनि म एउटा प्रसङ्ग नि सम्झिन्छु, तपाईँले 4 कि 5 वर्ष अगाडि नै पहिले मेरो बारेमा पनि भन्नुभएको थियो, अब भोलि पर्सि सबै संसारभरिका मान्छेले चिन्छन् भन्ने एउटा प्रसङ्ग पनि भन्नुभएको थियो।
न, मैले तपाईँलाई भने मृगस्थलीमा बसेको, मैले तपाईँ र म बस्यौँ, हामीले एकछिन यसो त्यहाँ बसेर उ गऱ्यौँ, हाम्रो बातचित भयो होइन।
मृगस्थलीमा, याद छ मलाई। याद छ, याद छ।
अब तपाईँ त एस्ट्रोलोजर तन्त्र साधक मैले पहिलेदेखि चिने, अब म पनि कुण्डलिनी साधना गर्ने रामनामको साधक, हामी दुईजनाको एउटा एक हिसाबको आफ्नो ऊर्जालाई पढ्न सक्ने क्षमता सबै थियो। मैले त्यतिखेर तपाईँलाई भनेको लेखेर राख्नुहोस्, 3 देखि 5 वर्षभित्र तपाईँलाई विश्वले चिन्छ। त्यो अवधि अझ आउँदैछ। मैले आज पनि भने, मैले तपाईँलाई बारम्बार भनेको छ, यो अवधि मैले दिएको अवधि आउँदैछ, तपाईँले चाहनै पर्दैन, प्रकृतिले तपाईँलाई अटोमेटिकली उठाइदिन्छ भनेको थिएँ। त्यो कुरो त तपाईँलाई सत्यता भयो, तपाईँले आफूले पनि ग्रहण गर्नुभयो होइन। यो कुरो मैले बोलेको चिज हो, तपाईँले मैले बिर्सिरहेको थिएँ हो। यो चाहिँ के हो भएको भन्दाखेरि तपाईँभित्र भएको ऊर्जालाई मैले पढाए हो, मैले गरेको केही पनि होइन। जस्तो मेरो गुरु राकेश आचार्यले कोही व्यक्ति आउँछ बिरामी भएर आए, गुरु मलाई यस्तो भयो भनेपछि मेरो गुरुले के भन्नुहुन्छ, राकेश आचार्य गुरुले भन्नुहुन्छ ओम नमः शिवाय भन्थिन्छ, भन्नुहुन्छ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। उहाँले के गर्नुभएको छ, उसको एनर्जीलाई रिड गरेर हेर्नुभयो, यसको एनर्जी के छ त, फ्र्याक्चर छ या यो एनर्जी के आएर बसेको छ त, तैँले यसो गर भनेर जवाब दिनुहुन्छ। त्यही गुरुले दिएको चिज मैले तपाईँलाई हेरेको, तपाईँको ऊर्जा यस्तो बृहस्पति यति तपाईँलाई ज्ञान न दिया हो, तपाईँले संसारलाई ज्ञान बाँडिरहनु भएको छ, संसारलाई चार्जिङ गरिरहनु भएको छ, शक्तिपात गरिरहनु भएको छ। शक्तिपात गर्नु भनेको हातलाई रिट मात्रै गरेर होइन, तपाईँको ज्ञानद्वारा, तपाईँको तपद्वारा, तपाईँको साधनाद्वारा गर्नुभएको छैन। हो, यही चिज तपाईँलाई मैले बोलेको हो त्यतिखेर, तपाईँको भित्र दिएको शक्ति होइन। त्यतिखेर त तपाईँलाई विश्वास भयो कि भएन मलाई थाहा छैन, आज तपाईँले त विश्वास गर्नुभयो नि होइन। यो चिज सत्यता छ, हकिकत भयो, हकिकत हो।
हकिकत भयो, त्यो रियालिटी भयो। अनि फेरि मलाई एउटा जिम्मेवारी प्रकृतिले कस्तो लाउँछ, सम्पूर्ण गुरुहरूको चिना मैले हेर्नुपर्छ कि, म त्यो चाहिँ अचम्म लाग्छ कि जस्तै हुन्छ नि, जति पनि मसँग जोडिएका गुरुहरूदेखि लिएर जस्तै हजुरहरूकोदेखि लिएर होइन, सबैको चाहिँ मैले आफूले चाहिँ प्रोडक्सन गर्नुपर्ने हुन्छ कि।
मैले त्यतिखेर बोलेको थिएँ एउटा कुरो, त्यतिखेर नै के भनेको थिएँ याद छ? तपाईँ जन्मेको नै गुरु बन्नलाई। मैले बोलेको वर्ड तपाईँलाई थाहा छ? त्यतिखेर नै बोलेको
सम्झिन्छु म।
तपाईँ जन्मेको धरतीमा गुरु नै बन्न जन्मेको, तपाईँको पूर्व जन्मको साधना यो जन्मको जति गर्नुभयो त्यो हामीले देखाएको छौँ, तर तपाईँको पूर्व जन्मको साधना परिपूर्ण थियो। मैले तपाईँलाई भन्दै तपाईँको फेसमा चाहिँ भैरवको साधना पूर्ण छ है, यो तपाईँले विश्वास गर्ने नगर्ने तपाईँको कुरो भने मैले बारम्बार भनेको थिएँ। यो सत्यता कुरो
अहिले फेरि त्यो गुरु बन्ने जुन छ नि, गुरु बन्ने भन्ने सोचै छैन कि दिमागमा, त्यो हराएर गयो कि कुनै टाइममा चाहिँ।
होइन।
अब जस्तै आफूले जानेको कुराहरू सिकाउनुपर्छ, एउटा ज्ञान बाँड्नुपर्छ भन्ने थियो होइन। अनि यो एकदम टफ काम रहेछ कि, यो सजिलो कर्म त होइन यो। अनि म सम्झिन्छु जस्तै अहिले हाम्रो श्रीराम गुरुहरू कुदिरहनु भएको छ, धेरैवटा गुरुहरूलाई देख्छु कि त्यो बुढो शरीर लिएर होइन, हेल्थ इस्युज कति आउला होइन। अनि त्यस पछाडि धेरै ठाउँमा अब चेला चेली बटुल्नु भनेको त साधारण कुरो होइन नि त। त्यो त तपाईँको उनीहरूको कर्म नि त लिनु हो नि त।
अनि जब यो कुरा चाहिँ क्लियर भयो भनिसकेपछि यो मोह पनि छैन कि मलाई सन्चै। अब तपाईँ यसलाई कसरी लिनुहुन्छ होइन?
यस्तो भएको हो तपाईँलाई, जुन बेला केही लालसा थियो त्यो बेला प्रकृतिले प्राप्त गर्दैछिन्। अर्काको घरमा सेल पकाउँदाखेरि त्यो सेलको बास्ना बहुत आउँछ। जब तपाईँकै घरमा सेल पाक्छ नि तपाईँलाई भ्यालु मतलब हुँदैन। तपाईँलाई प्रकृतिले पुरै गुरु बनाएर निकाल्यो। अब म गुरु बन्दिनँ भनेर सोको तपाईँलाई पूर्ण रूपले यो संसारलाई जहाँसम्म तपाईँको तपको एनर्जी छ प्रकृतिले दिएका छन् त्यतिसम्म तपाईँले हेरेर बोलेर आशीर्वाद दिएर गुरु भनेको मन्त्र मात्रै प्रदान गर्नु होइन, होइन? तपाईँको विभिन्न किसिमको कर्मद्वारा तपाईँले व्यक्तिलाई मार्गदर्शन गर्नुभएको छ। मेरो गुरु त्यति, मलाई गुरुले दिएको ज्ञान भनेको गुरु भन्नुको चाहिँ टिको लगाइदिनु र ऊ गर्नु मात्रै होइन। तपाईँले कसैलाई हेर्नु भएको छ, कसैलाई हाँसिदिनु भएको छ, तपाईँको मुस्कानले पनि त कयौँ बिरामी विषय भएको होला नि त। गुरु मुस्काउनु भयो, मलाई आशीर्वाद दिनुभयो। आज गुरु हाँस्नु पनि आशीर्वाद हो। हामीलाई चाहिँ गुरुले के दिएको छ, गुरुको विभिन्न किसिमको कर्मद्वारा हामीले ऊर्जा प्राप्त गर्न सक्छौँ।
अनि एउटा इन्ट्रेस्टिङ कुरा नि भनिदिन्छु म, जस्तै प्रकृतिले भनौँ न यो प्रकृतिमा भएका सिद्धिहरू छन् नि, हामी सिद्धिको कुरा नि गर्छौँ नि, तन्त्र साधना त अझ स्पेसली सिद्धिका धेरै कुराहरू हुन्छन् होइन। भक्ति मार्गमा त सिद्धिका कुरा कम होलान्, तर तन्त्रमा चाहिँ सिद्धिका कुराहरू धेरै आउँछ कि। अनि जस्तै कति सिद्ध गरेका मन्त्रहरू होइन, कति गुरुहरूले जागृत गरेका चिजहरू सामानहरू पनि होइन, जस्तै इन्क्लुडिङ यो मैले भन्दैछु कुनै यो सिद्धले चलाएको चिज हो। अनि त्यस्ता चिजहरू चाहिँ अस्तित्वले कुनै न कुनै बहानामा चाहिँ त्यो जिम्मा लाउँदो रहेछ कि होइन। त्यो तपाईँले पनि कतिवटा चिजहरू फिल गर्नु भएको छ होला, आफ्नै गुरुबाट पनि पाउनु भएको छ होला होइन। मैले पनि कति कुराहरू पाएको छु, त्यो दिव्य चिजहरू होइन, सिद्ध चिजहरू छन् कि ती मन्त्रहरूले पनि काम गर्छन्। ती चिजहरू एकदम प्रकृतिमा भनौँ न कैयौँ जेनेरेसनदेखि गुरुहरूले कैयौँ एउटा गुरु लिनेजमा चलाएका चिजहरू चाहिँ त्यो अस्तित्वले जिम्मा लाउँदो रहेछ, मैले भने त होइन। जस्तै अब तपाईँको यो हामी तारा महाताराकै साधना भनौँ, भैरवकै साधना भनौँ होइन, काल भैरवकै साधना, बटुक भैरवकै साधना अथवा भैरवकै साधना अथवा तपाईँले शिवकै साधना भनौँ, षोडशी भनौँ होइन, जो चाहिँ श्रीविद्या अन्तर्गतको हुन्छ। अब यी खालका विद्याहरू भनौँ न कैयौँ जेनेरेसनका लिनेज वाइजका गुरुबाट चाहिँ प्राप्त भएका चिजहरू होइन एकाएक प्राप्त भयो कि। त्यो हेर्दाखेरि चाहिँ अस्तित्वले चाहिँ एउटा भनौँ न एउटा खेल खेल्दो रहेछ कि। जस्तै मलाई पहिला धेरै वर्ष अगाडि यो आफ्नो पूर्वजन्म के थियो होला भन्ने एउटा रहर थियो कि, पछि बिस्तारै अस्तित्वले चाहिँ त्यो चिजहरूको पनि एन्सरहरू एकपछि अर्को अर्को गरेर त्यो रहस्यको पर्दाहरू चाहिँ खोलिदियो कि। अनि कति कुराहरू थाहा पाइयो आफ्नै विषयमा पनि होइन। अनि अब आफूले कति नजानेका कुराहरू गुरुमुखबाट सुनियो होइन, कति गुरुहरूले कोटाइदिनु भयो, कति मलाई त्यो प्रसङ्ग याद छ हाम्रो खप्पर बाबाले त्रिखण्डीमा, तपाईँहरू म नै थियौँ होला त्यतिखेर होइन, मैले रोटी पकाएर जुन हामीले रोटी नै बनाएर खुवाएका थियौँ नि त्यतिखेर नि भन्नुभएको थियो, तेरो चाहिँ पहिलाको नागाको संस्कारमा जन्मिएको थिइस्, अघोर पन्थमा हाम्रै सम्प्रदायको होस् त पहिलाको हो होइन, एउटा अवस्थामा पुगिसकेपछि शरीर छोड्ने समयमा कुनै आसक्तिले पक्ड्यो, त्यस पछाडि चाहिँ फेरि आउनु पर्यो भनेर भन्नुभएको थियो होइन। त्यो प्रसङ्ग लन्डनको एकजना केटाले मलाई अफिसमै आएर भनिदिएको थियो कि, जबकि दुईजनाले कसैले एकअर्कालाई चिन्दैनन्। अनि पछिल्लो चरण पनि जस्तै अब म भैरवको साधना गर्दै जाँदाखेरि चाहिँ अनावश्यकै भैरवका साधकहरू भेटिने होइन। अनि अस्तित्वमा चाहिँ त्यो दिव्य ज्ञानहरू चाहिँ प्राप्त हुने कि त्यो चिजसँग रिलेटेड। अनि प्रकृतिमा त अब त्यो यस्तो गाइडेन्स मिल्दो रहेछ कि तपाईँको सबै कुराहरू चाहिँ वान आफ्टर एनदर चाहिँ आउँदै आउँदै जाँदो रहेछ कि। अनि अहिले पछिल्लो चरण हेर्छु, धेरै साधकहरू देख्छु म संसारभरिका होइन, जो चाहिँ ध्यान साधना गर्नुपर्छ, एउटा चाहिँ भनौँ न एउटा ध्यान साधना गर्नुपर्छ, कुनै पनि एउटा साधना गरेर सिद्धि लिनुपर्छ अथवा यही लाइफमा रियलाइज हुनुपर्छ, यही लाइफमा मोक्ष हुनुपर्छ भन्ने चिन्तनका पनि छन् होइन। त्यो हुँदाखेरि चाहिँ अब यो देख्दा खुसी पनि लाग्छ कि, किनभने अहिले जेनेरेसनै चेन्ज भएको छ। तर यो देशमा अलिकति जुन छ नि, यो देशमा यहाँका मान्छेको अलिकति आस्था नभएको देख्दा चाहिँ अलिकति भगवान्प्रतिको आस्था जुन जुन मैले अलिक बढी नै चाहेको पनि हुनसक्छ, एक्सपेक्टेसन बढी नै पनि हुनसक्छ। अन्त यो तन्त्रको भूमि हो, यहाँ कसैले कसैलाई टेर्नेवाला छैन यो, होइन? यो वीरभूमि हो यो, यहाँ दासत्व नै छैन यो भूमिमा, त्यो म मान्छु त्यो कुरा, होइन? अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ एक ठाउँमा काहीँ कतै महर्षि महेश योगीले भन्नुभएको छ कि 2030 अथवा 32बाट चाहिँ नेपाल चाहिँ संसारभरलाई ज्ञान दिने भूमि बन्छ, वर्ल्डलाई नै नेपालले चाहिँ लिड गर्छ, सायद धर्मको नाममा होला, अध्यात्मको नाममा होला, होइन? यो भूमिमा चाहिँ मान्छेहरू सिक्नलाई आउँछन् भन्ने प्रसङ्ग म जहिले सम्झिन्छु कि, होइन? यो भूमिको एउटा त्यो ग्रेस छ, यो भूमिको एउटा चाहिँ त्यो ढुङ्गा ढुङ्गा माटो माटो पनि तपेको ठाउँ हो कि यो सबै ढुङ्गा ढुङ्गा शालिग्राम छन् यहाँ, होइन? माटो माटो चाहिँ चन्दन छन् यहाँ, त्यस्तो दिव्य भूमि छ। त्यो हुँदाखेरि चाहिँ अब हामीले हाम्रो राष्ट्रलाई अगाडि बढाउनलाई चाहिँ धार्मिक हिसाबले समृद्ध बनाउनलाई, तन्त्रको हिसाबले समृद्ध गराउनलाई, भक्तिको हिसाबले समृद्ध गर्नलाई, होइन, के चाहिँ गर्दा ठिक होला तपाईँको विचारमा?
अब मेरो विचारमा त तपाईँले सोधेको प्रश्न म एक किसिमको तपाईँलाई थाहा छ, म बच्चैदेखि नै एउटा साधनामा बढी रुचि राख्ने मान्छे। म यो राजनीति व्याख्यामा मलाई 0 पोइन्ट हो, मलाई थाहा छैन यतातिर तुन्छ। अब यहाँ जे भइरहेछ यो भूमिमा, होइन, मैले अहिले भने यो परीक्षा केन्द्र हो यो भूमि। यहाँ भगवान शिवले आशीर्वाद दिनुभयो, पुण्य पनि प्राप्त गरेका छन् र गलत गरे भगवान शिवले कारवाही पनि गरेका छन्, देखिया छ नि यहाँ। जुन पुण्य प्राप्त गरेका छन्, जसले केही गरेका छैन, न हरि बोलेको छ, राम बोलेको छ, न कृष्ण बोलेको छ, उनीहरूले हेर्दाखेरि हामीले ऐश्वर्य पनि प्राप्त गरे देखिन्छ। त्यो चाहिँ पूर्व जन्मको उनीहरूको जुन पुण्य थियो त्यो प्राप्त गरिरहेका छन्। र त्यही व्यक्ति आज फेरि दुःख पाइरहेको छ, भयभरको त्यो समस्यामा फसिरहेको छ, त्यो गरेको पाप। परमात्माको न्यायालयमा के हुन्छ, तपाईँले गरेको पुण्य पनि प्राप्त गर्नुहुन्छ, त्यो पनि उहाँले हस्तक्षेप गर्नुहुन्न, तपाईँले गरेको पाप पनि कारवाही भोग्नुपर्छ। यो किन त्यो नेपालमा मात्रै त्यस्ता मान्छे किन जन्मिन्छ भन्दाखेरि यो जगतको न्यायाधीशको, तपाईँ त अब तन्त्रको गुरु हुनुहुन्छ, भगवान शिव। अन्तिममा मान्छे कहाँ पुग्छ? न्यायालयमा पुग्छ। कसैलाई सफाइ अर्डर अर्डर भनेर दिन्छ भने कसैलाई अर्डर अर्डर भनेर जेल पनि खाँदिरहेको हुन्छ। मेरो आश्रय बुझ्नुभयो, यो भूमि कसको? मङ्गलको। अब जहाँसम्म लाग्छ हजुरहरू त अब एस्ट्रोलोजी हुनुहुन्छ, अब मलाई चाहिँ गुरुले सिकाए अनुसारले मूलाङ्क अङ्कहरू म पनि अलिअलि यसो विचार गर्छु, होइन? यो प्रकृतिको यो नेपाल भूमिको राशि चाहिँ जहाँसम्म गुरुहरूकोबाट सुनेको मैले पनि एकचोटि हेर्दाखेरि पत्ता लागेको चाहिँ वृश्चिक राशि भनिन्छ, होइन? तपाईँहरू त अब यसको विज्ञ पनि हुनुहुन्छ, होइन?
हजुर, वृश्चिक राशि, अनुराधा नक्षत्र।
अब वृश्चिक राशि भन्ने बित्तिकै यसको स्वामी को भयो त? मङ्गल भयो, हो।
मङ्गल।
अब शिवजीको जो शिवजी जहाँ प्रकट हुनुभयो, यो जस्तो शक्तिशाली भूमि, होइन, तपाईँ हामीहरूलाई त हामी त सौभाग्यशाली मान्छौँ, म चाहिँ सौभाग्यशाली मान्छु जो भूमिमा म जन्म पाएँ, होइन? यो भूमिमा बसेर तप गर्न पाइयो। कयौँ ऋषिमुनिहरूले पनि यो भूमि रोज्न पाएका थिएनन्, होइन? अब यस्तो भूमिमा हामीले तप गरेका छौँ। अब यी विभिन्न किसिमका जति व्यक्तिहरू हामीले देखाएका छौँ आज, अब अर्को कुरो नगरौँ, जुन अहिले आएको बालेन शाह हो, प्रकृतिले जन्माएको एउटा सटिकमा हेर्दाखेरि एउटा युग पुरुष भन्छ कि, होइन? गीतामा पनि भगवान श्रीकृष्णले म हर अवतारमा जन्मिन्छु र प्रकृतिको रक्षा गर्छु र त्यसको संरक्षण गर्छु। आउनु त मानवै भएर आउने हो नि, भैरवै अंश हो, उन भैरवको अंश हो।
भैरवकै अंश हो बालेन शाह मजाले।
आज हामीले के गर्छ, उनले यहाँ भएको विकारहरूलाई नष्ट गर्ने कार्य गरिरहेछन्। अब यो प्रकृतिले एउटा एउटा युग पुरुष दिइरहेको हुन्छ र आज जसले कयौँ वर्ष शासन गरेर यहाँ राजा बादशाह भएर बसेका मान्छेहरू हिजो आएको एउटा हिजो भर्खर राजनीतिमा कहिले पनि रा भन्ने शब्दै ननिकालेका मान्छेले तुरुन्तै तुरुन्तै जेल किन खाँदै त? यो के हो त यो लीला? हामी हेरौँ त, हेर्नुहोस् त, यो सबै शिवका अंशहरू भयो भनेर उनका दूत बनेर को कसलाई को माथि हाबी हुने, यो यस्तो केन्द्र हो यो भूमि भनेको।
गण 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 बनेर।
यो ऋषिमुनिको भूमि त हो। यहाँ पुण्य गरेको प्राप्त पनि गरेका छन्, जसले गलत गरेका छ त्यसको कारवाही पनि भोग्ने ठाउँ यहीँ हो। नेपाल भूमिलाई नचिनेर हो। यदि चिन्ने हो भने यो भूमि पूर्ण हो, हाम्रो लागि त यो पूर्ण हो। हामीलाई त न राजनीति गर्नु छ न के गर्नु छ। हामी त आज तपाईँ हाम्रो मार्गदर्शन भनेको त परमात्माको नाम चिनाउने, परमात्माको शक्ति चिनाउने, भक्ति चिनाउने, यो मार्गदर्शन गर भनेर हिँड्ने हाम्रो होइन, र मान्छेलाई सही बाटो देखाइदिने। त्यस कारणले तपाईँले भनेको एकदम सही नै हो। यो भूमिलाई चाहिँ हामीले जहिले पनि आदर गर्नुपर्छ। जुन भूमिमा हामी जन्म्यौँ, यो माटो हामीले दैनिक रूपमा ढोगेर यो प्रकृतिलाई, यो भूमि फेरि अर्को हाम्रो प्रकृतिको यो भूमि नेपाल भूमि भनेको अन्नपूर्ण पनि भनिन्छ कि। यहाँ आज नेपालमा विश्वमा एक दिन एक घन्टा काम गर्न भने भोलिपल्ट खान पाइँदैन अरे। यहाँ काम गरेर को देख्नुभएछ? भोको चाहिँ को बसेको छ त? के खाछन् त? यो अन्नपूर्ण हो। यो अन्नपूर्ण यहाँ पापीले पनि खाइरहेछ, भिखारीले पनि खाइरहेछ, अब मेहनत गर्ने त गरिरहेछन्। यो यसको के हो त रहस्य भन्दा अन्नपूर्ण हुन्। आमाको के हो बासला के हुन्छ भन्दा आमाको करुणा के हुन्छ? छोरो डाका भए नि आमाले खुवाउँछिन्, गाली गरेर पिटेर खुवाउँछिन्, सद्यलाई पनि खुवाउँछिन्। आमाको के हो नेचुरल भनेको अलि बिग्रियो छोरालाई गाली गर्छिन्, तर भात त खुवाउँछिन्, खाना त खुवाउँछिन् नि। यो प्रकृतिमा बाँच्नुको कारण यो नेपाल भनेको चाहिँ कामै नगरेको पनि बाँचिरहेका छन्। के गरी बाँचेको छ? यसले कामै गरेको छैन। यो प्रकृति हो। यो कारणले मैले नेपाल हाम्रो भूमिलाई चाहिँ मैले यसरी हेरेको छु।
ल, आजको कार्यक्रम साह्रै इन्ट्रेस्टिङ रह्यो। हरिगुरुसँग चाहिँ हामीले अध्यात्मको विषयमा अलिकति नेपालको राजनीतिक परिप्रेक्ष्य अहिले सिनेरियो टोटल चेन्ज भएर देशले नयाँ नेतृत्व पाएको छ। युवाहरू सबै चाहिँ एकदम युथ जाँगर भएका होइन, सबै शिवगण जस्ता चाहिँ हाम्रा चाहिँ नेतृत्व पाइएको छ यो पशुपतिनाथको भूमिले। त्यो हिसाबले उहाँहरूलाई पनि शुभकामना, देश राम्रो होस् होइन, फलोस् फुलोस्, राम्रो संसारभरि नाम फैलियोस् भन्ने कामनाको हिसाबले हामीले जोड्यौँ। र आजको प्रोग्राम कालद्रष्टा एकदम इन्ट्रेस्टिङ भयो मलाई जहाँसम्म लाग्छ। दर्शकहरूले हाम्रो च्यानल कालद्रष्टालाई सेयर, सब्सक्राइब र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र आउने दिनमा हजुरहरूलाई पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउन चाहन्छौँ। आजको लागि धन्यवाद, नमस्कार।